विशेष गरी हामीलाई यो शिक्षक लाईसेन्स अन्तर्गत तथा शिक्षक सेवा आयोग दुवैमा यो विषयवस्तु रहेको छ। यो शिक्षक लाइसेन्समा इमेज सफ्टवेयर तथा विद्यालयमा प्रयोग गरिने सफ्टवेयरसँग सम्बन्धित रहेको आज क्लास रहेको छ हैन। यसमा सबैभन्दा पहिला यो EMIS र IEMIS यो दुई बिच चाहिँ हामीले बुझ्न जरुरी छ है। EMIS र IEMIS भनेको नेपालमा प्रयोग गरेको के हो र EMIS भनेको के हो, यी दुईटामा के फरक छ भन्ने खालको छ हैन। यो EMIS भनेको चाहिँ what is consider EMIS कहाँबाट आयो त भन्दाखेरि चाहिँ यो full form education management information system EMIS भनेर भन्छौँ हामी। भन्दाखेरि इमिस भन्छौँ होइन, यो भनिरहेका हुन्छौँ। यो कहाँबाट आयो भने वर्ल्ड ब्याङ्कले चाहिँ ल्याएको हो कि यो कन्सेप्ट चाहिँ है। World Bank to help the countries improve the data collection, data system management and data use in the decision making, thereby improving different element of the education system भनेको छ हैन। शिक्षा क्षेत्रमा त्यहाँ भएका के कस्ता छन् सबै कुराहरूको सङ्कलन गर्न लागि तथ्याङ्कलाई तथ्याङ्क सङ्कलन गर्ने हैन, त्यो प्रणालीलाई व्यवस्थापन गर्नको लागि, निर्णय गर्नका लागि वर्ल्ड ब्याङ्कले एउटा के गरेको, एउटा कन्सेप्ट ल्याएको थियो भन्ने कुरा छ विभिन्न देशहरूको लागि हैन। जस्तै शिक्षा, त्यसैलाई नेपालीमा उल्लेख गरेको छ हेर्नुहोस् त, शिक्षा व्यवस्थापन सूचना प्रणाली जसलाई EMIS भनिन्छ है, ले गुणस्तरीय डेटा प्रदान गर्दछ जसले राम्रो शिक्षा प्रणालीको योजना र नीति संवादलाई सहज बनाउँछ। विश्व बैङ्कले देशहरूलाई डाटा सङ्कलन, डाटा प्रणाली व्यवस्थापन र निर्णय प्रक्रियामा डाटा प्रयोगमा सुधार गर्न मद्दत गर्ने लक्ष्य राख्छ र जसले गर्दा शिक्षा प्रणालीमा विभिन्न तत्त्वहरूको सुधार ल्याउँछ भन्ने कुरालाई चाहिँ जोड्न सकिन्छ। यो इमेजको कन्सेप्ट चाहिँ वर्ल्ड ब्याङ्कले ल्याएको भन्ने बुझौँ है त यो इमेज। तर नेपालमा प्रयोग गरेको भनेको चाहिँ शिक्षा व्यवस्थापन सूचना प्रणाली हो त होइन है। यहाँनिर के त नेपालमा प्रयोग गरेको भनेको चाहिँ IEMS, अगाडि चाहिँ के राख्यो त EI राखिदियो है। यसमा धेरैजना झुक्किनुहुन्छ, यो प्रश्न धेरै पटक, दुई तिन पटक आयोगमा पनि दुई पटक सायद सोधे जस्तो लाग्यो, फुलफर्ममा पनि सोधेको छ हैन, एकचोटि प्रश्न नै सोधेको छ हैन, अनि प्रासमा पनि सोधिरहने प्रश्न। यो आई भनेको IE, यसको आई मात्र थपेको छ है, आई मात्र थपेर यहाँनिर माथि चाहिँ एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो, तल चाहिँ के गरेको छ एजुकेसनल भनेको छ है। यो के हो भने एकीकृत शैक्षिक व्यवस्था, एकीकृत शैक्षिक के गर्ने त सूचना व्यवस्थापन प्रणाली हो कि यो। यहाँनिर एकीकृत, यो इन्टरग्रेटेड गरेको छ, एकीकृत गरेको छ होइन। यसलाई चाहिँ सङ्कलन सबैलाई एकमुष्ट बनाउने भन्ने खालको होला, एकीकृत गर्ने होइन, सबैलाई जोडेको छ नि त। एमएसमा अब विद्यार्थी त्यहीँ छ, स्टाफ त्यहीँ छ होइन, भौतिक संरचनाको कुरा त्यहीँ छ, सबै कुराहरू छ। त्यसरी इन्टरग्रेटेड गरेको छ र के त शैक्षिक भन्ने कुरालाई जोडेको छ, शैक्षिक व्यवस्थापन सूचना प्रणाली भनेर चाहिँ यो चाहिँ नेपालमा प्रयोग गरिएको। त्यसैले यसको नाम चाहिँ के हो त IEMS, नेपालमा प्रयोग गरेको अथवा विद्यालयमा प्रयोग गरेको, विद्यालयमा शैक्षिक व्यवस्थापनको लागि प्रयोग गरेको सफ्टवेयर कुन हो भन्यो भने EMIS होइन, यो होइन, के हो त IEMIS हो है। नेपालमा प्रयोग गरेको चाहिँ नेपाल, तर हो त्यही, तर चाहिँ नेपालको नाम भनेको चाहिँ IEMS भनेर चाहिँ भन्न सकिन्छ है त। Integrated educational management information system, यो फुल फर्म पनि हेर्नु होला है। यहाँनिर एजुकेसनल नै इम्पोर्टेन्ट है, एजुकेसनल र इन्टग्रेटेड हुनु पर्यो है त, ठिक छ। ल यसलाई चाहिँ तपाईँले क्लियर गर्नु बुझ्नुभयो होला थोरै यसको कन्सेप्टको बारेमा। अब हामी नमुना प्रश्न र त्यसको थप जानकारी सहित हामी जानेछौँ। प्रश्न यसरी सोधिएको छ इक्जाममा, यो लाइसेन्समा अघि समथिङ लाइसेन्समा कता सोधेको प्रश्न छ, IEMS कुनमा आधारित बनाएको प्रणाली हो? वर्ड, एक्सेल, डाटाबेस, माथिका सबै। ल अब मैले च्याटलाई ओन गरिदिएको छु, गर्छु साथीहरू, अब चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है त। अब च्याट ओन गरिदिएको छु, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। IEMS कुनमा आधारित बनाएको प्रणाली हो? वर्ड, एक्सेल, डाटाबेस, माथिका सबै। खै हराउनु भयो क्या? ल कमेन्ट गर्नुहोस् है त।
ल, यसको सही अप्सन रहेको छ उत्तर ख। धेरैजना मिलाउनु भएको छ है। ए होला सायद भन्नुभएको छ अब पहिलोचोटि पढ्ने साथीहरूले होइन। यहाँनिर इमेज भनेको है, म अब यसमा क्लियर गरेर आउँछु। यो आइएमएस भनेको विशेष गरी एक्सेल बेसमा हुन्छ, किनभने यो डाटा सङ्कलन गर्ने हो कि है। यसले चाहिँ डाटा अथवा तथ्याङ्क सङ्कलन गर्छ। तथ्याङ्क भनेका चाहिँ विशेष गरी कस्ता हुन्छन् भने, तथ्याङ्क कस्ता हुन्छन् त, यिनीहरू चाहिँ न्युमेरिकल हुन्छन्। जस्तै होइन, टिचरको न्युमेरिकल लगायत दुइटै हुन्छ, तर विशेष गरी यो चाहिँ एक्सेल बेसमा हुन्छ होइन। जस्तै क्यालकुलेटिङ भ्यालुहरू पनि हुन्छ, तलबका कुरा आउन सक्छन् होइन, भौतिक संरचनालाई चाहिँ जोड्ने हुन्छ, विद्यार्थी सङ्ख्या कति भन्ने हुन्छ होइन, शिक्षक सङ्ख्याका कुराहरू हुन्छन्, यी सबै कुरा हुन्छ। विशेष गरी यो एक्सेल बेसमा आधारित हुन्छ। के हुन्छ त? एक्सेल बेसमा आधारित हुन्छ है। विशेष गरी केमा आधारित, पहिला के हुन्थ्यो भने योभन्दा पहिला चाहिँ यो अहिले चाहिँ सबै अनलाइन वेब सिस्टम छ। वेब सिस्टमभन्दा अगाडि के हुन्थ्यो भने एक्सेलमा बनाएर अनि तपाईँको उता होइन पालिकामा गएर त्यहाँ गएर चाहिँ अपडेट गर्नुपर्ने त्यस्तो किसिमको सिस्टम थियो एक्सेल फाइलमा। हामीले एक्सेल फाइलको बारेमा अस्ति पढिसकेका छौँ होइन। यसरी रो एन्ड कोलम बनाएर सेल बनाएको, त्यसमा चाहिँ हामीले डाटाहरू भर्ने भन्ने खालको एक्सेल त हामीले पढिसकेका छौँ होइन। हो, त्यसमा चाहिँ सबै कुराहरू भर्ने र पालिकामा गएर के गर्ने, अपडेट गर्ने, त्यसलाई चाहिँ पेनड्राइभमा हालेर लिनुपर्ने अवस्था थियो। पछि गएर के भयो त, यो वेब सिस्टममा भयो। वेब सिस्टममा अब सबै कुराहरू अहिले तपाईँले त्यसको फाइललाई लोकेटेड गर्दा अथवा त्यसलाई चाहिँ फाइललाई के अरे स्टार्ट गर्दा त्यसलाई चाहिँ तपाईँको खोज्दाखेरि त्यो सबै डाटाहरू कहाँ गएर बसेको हुन्छ भने त्यो एक्सेल फाइलमा बसेको हुन्छ। त्यसैले यो चाहिँ एक्सेल बेसमा आधारित प्रणाली भनेर भनिन्छ। विद्यार्थीको मार्कसिट पनि बनाउने काम हुन्छ जुन चाहिँ एक्सेलमा बनाइरहेको हुन्छ। यो इक्जाममा सोधेको प्रश्न है। अर्को 2 नम्बरको प्रश्न पनि यो लाइसेन्समा सोधेको प्रश्न हेर्नुहोस्। ए सरी, यो प्रश्न होइन, तर यस्तै अर्को प्रश्न है, यो होइन। ल, क्वेसन नम्बर 2 को एन्सर कमेन्ट गर्नुहोस् त। ल, एक्सेलमा आधारित स्कुल लेभल इमेज है, यहाँनिर ब्राकेटमा है, भन्न त इमेज भनिन्छ तर हाम्रो नेपालमा के छ त आइइएमआइएस भनेर भनिएको छ है। त्यसैले सफ्टवेयरमा समाविष्ट विषयवस्तुहरू कुन समावेश छैन त? कुन समावेश छैन? लिट्रेसी, स्टुडेन्ट, फिजिकल, टिचर। ल फटाफट कमेन्ट गरौँ है साथीहरू, ल फटाफट कमेन्ट गरौँ। यसको सही अप्सन चाहिँ ए एन्सर सही रहेको छ, सबैजनाले मिलाउनु भएको छ। अब यो भित्र के के बक्स हुन्छन् भन्ने किसिमका यहाँनिर एकचोटि छलफल गरौँ है त। अब विशेष गरी अहिले रहेका बक्सहरू चाहिँ इमेजमा विशेष गरी 9वटा बक्स हुन्छन्, जसमा स्टुडेन्ट हेर्नुहोस् है, स्टुडेन्टको रेकर्डहरू सबै हुन्छ। स्टुडेन्टको चाहिँ तपाईँको मार्कसिट निकाल्ने होइन, सबै कुराहरू स्टुडेन्टको टोटल्ली फोटो सहितको नाम, कति क्लास के होइन, कति कहाँबाट आएको, ट्रान्सफर गर्ने हरेक कुराहरू स्टुडेन्ट रेकर्डहरू हुन्छ प्रत्येक इयरको। टिचर रेकर्डहरू हुन्छ होइन, फिजिकल भौतिक संरचनाका कुराहरू होइन, सब्जेक्ट हुन्छ, सेट इयर कुन शैक्षिक सत्रको हो, अनि रिपोर्ट्स कार्डहरू पनि निकाल्न सकियो, स्टाफ्सको सबै हुन्छ है, अनि मिसलेन्स त्यो लगायत अन्य विविध कुराहरूलाई पनि जोड्न मिल्यो। र अर्को छ इआइई भन्ने, यो भनेको चाहिँ के हो त भने जुन कोरोना भाइरस पछि आइसकेको यो जुन चाहिँ यो कोरोना पेन्डेमिक वेमा चाहिँ शिक्षालाई कसरी व्यवस्थापन गर्ने भन्ने तरिकाले चाहिँ यो कोरोना पछि थपेको हो। यसलाई चाहिँ इमर्जेन्सी इन एजुकेसन भनेर भनिन्छ। यसबाट विभिन्न प्रकारका जुन चाहिँ त्यति बेला परेको अवरोधलाई होइन त्यसलाई चाहिँ पुरा गर्नको लागि एउटा यो इआई भन्ने एउटा चाहिँ यो सब्जेक्ट थपेको छ, यो विषयवस्तु अथवा यो बक्स थपेको छ है। यो अन्तर्गत रहेका विभिन्न के रियल प्लान भन्ने एउटा विभिन्न त्यो सम्बन्धी पनि क्लास त्यो चाहिँ भनौँ न त्यो यो समुदायले पालिकाले त्यो पनि चलाइरहेको छ, त्यो पनि तालिम दिने र विद्यार्थीहरूलाई त्यो कोरोना भाइरसको अवस्थामा नसिकेका कुराहरू सिकाउने भन्ने किसिमको छ, यसलाई पनि जोडिएको छ है। त्यसैले इआइई भनेको के रहेछ त इमर्जेन्सी इन एजुकेसन लगायतका 9वटा बक्सहरू चाहिँ यो इमेज सफ्टवेयरमा समावेश छन् भन्ने बुझ्नु पर्यो है त। तपाईँहरूले पक्कै पनि नोट गर्नुभयो होला। यहाँनिर स्टुडेन्ट छ, टिचर छ, फिजिकल छ, सब्जेक्टहरू, अनि सेट इयर, अनि रिपोर्ट्स, अनि स्टाफ, अनि मिसलेन्स। मिसलेन्स भनेको विभिन्न गतिविधिका कुराहरू अन्य पनि राख्न सक्यो भन्ने कुरा छ। अनि इआइई भनेको विशेष गरी यो नोट गर्नु होला, इमर्जेन्सी इन एजुकेसन यो चाहिँ सोधिरहेको हुन्छ है। ल, 9वटा बक्समा कुन पर्छ पर्दैन भन्ने कुरा पनि बुझ्नुभयो। नेक्स्ट क्वेसन छ, ल विद्यालयमा पिएमटी सफ्टवेयर प्रयोग किन गरिन्छ भन्ने खालको छ। अहिले यो पिएमटी सफ्टवेयरलाई पनि यो एग्रिगेटसँग इमीसँग नै गरेको छ होइन। पहिला पिएमटी सफ्टवेयर भनेर अलग नै थियो र अहिले के छ भने यो प्रोक्सी मिन टेस्टिङ भनेर टेस्टिङ भनेर भनिन्छ होइन। विद्यालयमा पिएमटी सफ्टवेयर प्रयोग गरिन्छ अहिले, जुन चाहिँ के को लागि प्रयोग गरिन्छ त, जुन चाहिँ अहिले यो इमेजसँगै कनेक्टेड छ, पहिला अलगै थियो अहिले चाहिँ सँगै छ। यसको सही अप्सन हो, यहाँनिर झुकिनु भयो होला साथीहरू होइन। यसको चाहिँ पिएमटी भनेको चाहिँ विपन्न लक्षित हो है, छात्रवृत्ति त हो तर विपन्न लक्षित छात्रवृत्ति। यसको सही अप्सन ग, विपन्न लक्षित छात्रवृत्ति है। पिएमटी भनेर तपाईँ बुझ्नुहोस्, PMT software is equal to के लेख्ने त, विपन्न लक्षित छात्रवृत्तिको लागि प्रयोग गरिन्छ भनेर लेख्नुहोस् है। तपाईँले सबै अप्सनहरू सार्ने होइन। पिएमटी सफ्टवेयर के को लागि, विपन्न लक्षित छात्रवृत्तिको लागि प्रयोग गरिन्छ भनेर। जस्तै यहाँनिर हेर्नुहोस् त, विद्यालय तहमा तथ्याङ्क वा सूचना व्यवस्थापनको लागि हेर्नुहोस् त, यो आइएमएस सफ्टवेयर विद्यालय तहमा तथ्याङ्क वा यो अगाडि राख्नुपर्ने यहाँ आएछ। अनि व्यवस्थापनका लागि एक्सेल बेसको स्कुल लेभल एमएस सफ्टवेयर अथवा आइएमएस र जसलाई स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर पनि भनिन्छ है। यो के हो त, एमएस भनेको स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर पनि हो। अनि यहाँनिर त्योसँगै के छ भने विपन्न लक्षित छात्रवृत्ति प्रयोजनका लागि विद्यार्थी वित्तीय सहयोग कोष अन्तर्गत रहने गरी विद्यार्थीको विवरण भर्न पिएमटी सफ्टवेयरको पनि मुख्य रूपमा प्रयोग गरिन्छ भन्ने कुराहरू चाहिँ रहेको छ है त। स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेको पनि आइएमएस नै भयो होइन। विद्यालय तहका सबै सूचनाहरू सङ्कलन, अहिले प्रश्न आउँछ है, बुझिराख्नु होला यहाँनिर। विद्यालय तहमा भएका सबै विद्यालय तहमा है, स्कुल लेभलका सबै तथ्याङ्क सूचनाहरू सङ्कलन र व्यवस्थापन गर्नको लागि यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार पारेको सफ्टवेयर हो। त्यसको प्रयोग भनेको चाहिँ त्यो सफ्टवेयर भनेको आइएमएस हो। यसलाई हामी के भन्छौँ, स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर पनि भनिन्छ। त्यो सँगसँगै पिएमटी सफ्टवेयर हुन्छ। पिएमटी सफ्टवेयर भनेको चाहिँ के रहेछ भन्दा विपन्न लक्षित छात्रवृत्ति, कसको लागि त, विपन्न लक्षित छात्रवृत्ति, यति लेख्दा भयो है। विपन्न लक्षित छात्रवृत्ति उपलब्ध गराउनको लागि पिएमटी सफ्टवेयरको मुख्य प्रयोग गरेको पाइन्छ भन्ने चाहिँ बुझ्नु पर्यो साथीहरू। ल, नेक्स्ट क्वेसनमा जानेछौँ। यसको सही अप्सन सी है। नेक्स्ट क्वेसन रहेको छ यहाँनिर क्वेसन नम्बर 4 को प्रश्न, राम्रोसँग बुझ्नु होला है। यो प्रश्न पनि सोधिएको प्रश्न हेर्नुहोस्, यो प्रश्न पनि सोधिएको प्रश्न, सो बुझेर आन्सर दिनु होला। Which of the following system is used for the collection, integration, processing, maintain and dissemination of data and information to support decision making, policy analysis and formulation in the education system भनेको छ है। यहाँनिर के भनेको छ भने शिक्षा प्रणालीमा निर्णय लिन, विश्लेषण गर्न होइन, विभिन्न ढाँचाहरू, कार्यदिशाहरू निर्माण गर्नको लागि होइन, शिक्षा क्षेत्रमा भएका लाई चाहिँ के गर्ने त, कलेक्सन गर्न अनि इन्टिग्रेसन गरेर त्यो गर्नको लागि प्रयोग गरिने सफ्टवेयर भनेको चाहिँ कुन हो त भनेर भनेको छ है त। एजुकेसन सिस्टमको भनेको छ, एजुकेसन शिक्षा क्षेत्रको भनेको छ है। शिक्षा क्षेत्रको सूचना सङ्कलन गर्ने भन्नु खोजेको हो यहाँनिर। कसको हो त? लर्निङ म्यानेजमेन्ट सिस्टम हो कि होइन, कुन हो? ल, धेरैजनाले मिलाउनु भएको छ, यसको एन्सर बी नै रहेको छ। ल, अब यहाँ थोरै थप मैले जानकारी जोडेँ। यो थप जानकारी तपाईँले यो माथि क्वेसन धेरै लेखिरहनु परेन, बरु यहाँनिर यो थप जानकारी यसो लेख्नु होला है। यो थप जानकारी एकचोटि नोट गर्नु होला। यो माथिको यति लामो क्वेसन जोडिरहनु परेन, तपाईँहरूले बुझिसक्नु भएको छ आइएमएस सफ्टवेयर भनेको के हो भनेर, कलेक्सन, इन्टिग्रेसन गर्ने भनेर बुझिहाल्नु भयो होइन। मलाई त साह्रै गाह्रो लाग्यो सर, न्यू भएर होला कि भन्नुभयो। एकदमै यो न्यू भएर गाह्रो नै हो है। तपाईँले क्लासमा अथवा कुनै तपाईँको स्कुल लेभलमा कतै पनि पढ्नु भएको छैन यो विषयवस्तु, हैन। तपाईँले यहाँनिर चाहिँ हामी पढ्दै क्वेसन तपाईँले एकचोटि यो क्लास लिइसकेपछि तपाईँलाई दोस्रो पटक चाहिँ त्यति गाह्रो लाग्दैन अथवा तपाईँलाई अप्ठ्यारो हुँदैन। पहिलो पटक चाहिँ गाह्रो हुन्छ, फेरि एकचोटि भिडियो हेर्ने पछि चाहिँ अनि समस्या हुँदैन है त। अब यहाँनिर हामी इमिसको बारेमा बुझ्दैछौँ। इमिसका कस्ता प्रश्न आउँछन् इक्जाममा, यो खालको प्रश्न पनि इक्जाममा सोधिएको छ। इक्जाममा कस्ता खालका प्रश्न आउँछन् र त्योसँग सम्बन्धित थपलाई चाहिँ हामी जोड्दै जोड्दै अगाडि जानेछौँ है त। सर आवाज लो छ भन्नुभयो, ल अब आउँछ। ल यहाँनिर हेर्नुहोस् त, आइएमएस भनेको छ, हेर्नुहोस् है। यो के हो त? विद्यालय स्तरीय शैक्षिक सूचना व्यवस्थापन प्रणाली, विद्यालय अभिलेख व्यवस्थापन हो भन्ने कुरा छ, जसलाई हामी यहाँनिर होलिस्टिक स्कुल रेकर्ड किपिङ पनि भनिन्छ है। यहाँनिर यसलाई पनि अन्डरलाइन गरेर लेख्नु होला। के रहेछ? विद्यालय स्तरका शैक्षिक सूचना व्यवस्थापन गर्न प्रयोग गरिने हैन, होलिस्टिक स्कुल रेकर्ड किपिङ भनेर चिनिने हैन। अघि हामीले स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेर भन्यौँ, त्यो पनि एउटा इमेज हो। भनेको विद्यालयका समग्र गतिविधिहरूको बारेमा के गर्ने त? रेकर्ड राख्ने हो, अभिलेख राख्नको लागि प्रयोग गरिने सफ्टवेयर के हो त? इमेज सफ्टवेयर हो भनेर भनेको छ। अब कसले विकास गरेको भन्दा यहाँनिर हेर्नुहोस् है, कसले विकास गरेको त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो साबिक पहिलाको चाहिँ शिक्षा विभाग, शिक्षा तथा मानव स्रोत केन्द्रले चाहिँ विकास गरेको है, प्रयोगमा ल्याएको। तपाईँलाई थाहा छ नि, शिक्षा क्षेत्रको सबै तथ्याङ्कको वार्षिक रूपमा सार्वजनिक गर्ने तथ्याङ्क के गर्ने त? सार्वजनिक गर्ने कसले गर्दछ? कसले गर्छ ल भन्नुहोस् त। ल ल शिक्षा क्षेत्रको वार्षिक रूपमा है, शिक्षा क्षेत्रको तथ्याङ्कलाई वार्षिक रूपमा के गर्ने त? सार्वजनिक गर्ने काम कसले गर्छ ल? मलाई एन्सर भनिदिनुहोस् त ल। है है भनेर पो एन्सर आउँछ त, थाहा छैन भन्नुभयो, कसैलाई पनि थाहा छैन? खै अश्विनजी, शिक्षा क्षेत्रको है, विद्यालय शिक्षा क्षेत्रको विद्यालय है, विद्यालय स्तरको शैक्षिक सूचनालाई सङ्कलन गरेर हैन, त्यसको व्यवस्थापन गरेर वार्षिक रूपमा के गर्ने? तथ्याङ्कलाई सार्वजनिक गरिदिने। नेपालमा यतिवटा विद्यालय छन् है, यति विद्यार्थी छन्, यति शिक्षक छन्, यति निजीमा विद्यार्थी, यति यस्ता विद्यार्थी भनेर सबै कुराहरू तथ्याङ्क सार्वजनिक गर्ने कसले हो त? कसले हो? इमिस त सफ्टवेयर भयो, इमिस त सफ्टवेयर भयो। यो प्रा.स.मा सोधिरहने प्रश्न है, प्रा.स. बिरमा धेरै पटक सोधेको प्रश्न छ। इमिसले गर्छ भन्नुभयो, इमिस त सफ्टवेयर भयो, त्यो इमिस बनाएको कसले? इमिस बनाएको कसले हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। तपाईँले फेसबुकमा अथवा तपाईँले देख्नु भएको होला पक्कै पनि होइन। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले प्रत्येक वर्ष चाहिँ के गर्छ भने वार्षिक तथ्याङ्क सङ्कलन गरेर के गर्छ? प्रकाशित गर्छ। यति विद्यालय भनेर, अस्ति विद्यालय कति विद्यालय भनेर भर्खरै अस्ति सार्वजनिक गरे, अस्ति साउनमा भदौमा, भदौको अस्ति भर्खरै गरेको है, केही दिन अगाडि। त्यसैले मानव स्रोत विकास केन्द्रले गर्ने हो। किन भन्दा यो इमिस सफ्टवेयर चाहिँ जस्तै इमिस विद्यालयमा हुन्छ है, अझै बुझौँ है साथीहरू, बुझ्नुहोस्, सुन्नुहोस्, सुन्दै सुनेर पनि बुझिन्छ धेरै कुराहरू है, एक्टिभली सुन्नुभयो भने बुझ्यो मजाले, केही छैन। शिक्षा तथा मानव स्रोत केन्द्रले विकास गर्यो, त्यसपछि योभन्दा तल्लो निकाय भनेको चाहिँ तपाईँको सिधै कहाँ आउँछ त? कहाँ आउँछ? समन्वयमा आउँछ होइन, जिल्लामा समन्वय इकाइमा आउँछ। अनि समन्वय इकाइसँग पनि यसको ह्यान्डल हुन्छ होइन, यसको चाहिँ लिङ्क हुन्छ। अनि त्यसपछि पालिकामा आउँछ है, अनि पालिकापछि तपाईँको कहाँ आउँछ? विद्यालयमा आउँछ। बल्ल विद्यालयले पाउँछ होइन, विद्यालयले दिएको हुन्छ भनेको एउटा त्यसको चाहिँ एउटा जस्तै शाखा जस्तो विद्यालयले के गर्छ? कोड दिन्छ, विद्यालय कोड दिने, वेबसाइटमा जाने, कोड राख्ने, युजर आइडी कोड राखेर चाहिँ लगइन गर्ने र विद्यालयले आफ्ना सबै प्रत्येक विद्यालयले आफ्ना डाटाहरू चाहिँ त्यसमा भर्ने है। सबै डाटाहरू भरिसकेपछि यो पालिकाले पनि भेरिफाई गर्छ। पालिकाले भेरिफाई गरिसकेपछि समन्वयमा जान्छ होइन, समन्वयमा गइसकेपछि अनि कहाँ जान्छ त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जान्छ। अनि मानव स्रोत विकास केन्द्रले के गर्छ त? वार्षिक रूपमा होइन, यो विद्यालयमा यति विद्यार्थी, सबैभन्दा धेरै विद्यार्थी भएको विद्यालय, सबैभन्दा उत्कृष्ट विद्यालय, सबैभन्दा राम्रो नतिजा भएको विद्यालय होइन, धेरै भनौँ न भौतिक संरचना भएको हैन, भौतिक आर्थिक सम्पत्ति धेरै भएको विद्यालय भनेर चाहिँ सार्वजनिक गरिरहेको हुन्छ है त। ठिक छ। वर्ल्ड ब्याङ्कले त एउटा कन्सेप्ट ल्याएको है, सबै पालिकाले नै गर्छ सर भन्नु, पालिकाले पनि गर्ला त, मैले राष्ट्रिय स्तरमा भनिरहेको छु है, सबै विद्यालयको भनिरहेको छु। अनि पालिकाले त सबै विद्यालय गर्दैन नि, पालिकाले त आफ्नो तरिकाले गर्ने नै भयो। तर चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत केन्द्रमा चाहिँ सबै विद्यालय देशभरिको विद्यालयको के हुन्छ त, कलेक्सन हुन्छ है त। ल, पालिका भनेको चाहिँ पालिकाभित्रको शिक्षा महाशाखा भन्ने हुन्छ क्या, धेरै नबुझ्नु न, भनेको कुरा बुझ्नुहोस्, त्योभन्दा धेरै नबुझ्नुहोस् है त। ल, यहाँनिर क्वेसन नम्बर 5 को प्रश्न, धेरै क्वेसन छन् यहाँनिर। Which of the following is the nature of documentation of data related to IMIS prepared by the school itself भनेको छ। ल, कस्तो खालको डाटालाई के चाहिँ डकुमेन्टेसन गर्छ त यो इमिसले चाहिँ, कस्तो खालको डकुमेन्ट बनाउँछ त्यो डाटालाई, कस्तो खालको डकुमेन्टेसन बनाउँछ त, कस्तो प्रकृतिको? Informational archiving, physical archiving, paper recording, electronic recording. बुझ्नुहोस् है, त्यो जानकारी प्राप्त गर्ने अथवा भौतिक रूपमा प्राप्त गर्ने अथवा पेपरमा लेखेर राख्ने अथवा विद्युतीय रूपमा लेख्ने, अथवा विद्युतीय रूपमा लेख्ने। ल, इमेजको बारेमा अर्को पोइन्ट तपाईँलाई नोट गर्नुहोस् है, इमेजको बारेमा अर्को पोइन्ट। ल, यसको सही अप्सन हो डी। इमेज भनेको चाहिँ के हो त? इलेक्ट्रोनिक रेकर्डिङ किपिङ पनि हो, भनेको विद्युतीय अभिलेख राख्ने पनि हो है, विद्युतीय अभिलेख। किनभने इमिसको लागि विद्युतीय अभिलेख अथवा विद्युतीय इलेक्ट्रोनिक चाहिँ साधन चाहिँ चाहियो कि होइन, यसलाई इलेक्ट्रोनिक रेकर्डिङ भनेर भनिन्छ। इमिस भनेको चाहिँ इमिसले चाहिँ डाटालाई डकुमेन्टेसन कस्तो गराउँछ भने इलेक्ट्रोनिक विद्युतीय अभिलेख राख्ने हो कि, विद्युतीय अभिलेख अथवा इलेक्ट्रोनिक रेकर्डिङ गर्ने हो, कुनै पेपरमा लेखेर होइन, तपाईँको फिजिकल रूपमा पठाउने होइन है त। त्यसैले यसलाई इलेक्ट्रोनिक रेकर्डिङ पनि भनिन्छ भन्ने चाहिँ बुझ्नु होला, ठिक छ। थप जानकारीमा थोरै हेरौँ यहाँनिर, यो भेरी इम्पोर्टेन्ट नोट गरिहाल्नु होला है, भेरी इम्पोर्टेन्ट नोट गर्नु होला। अब यहाँनिर 2061 सालमा पहिला फ्ल्यास रिपोर्ट सिस्टम भन्ने थियो। हेर्नुहोस्, हामी पढ्दै गर्दाखेरि चाहिँ सरले होइन, सरले चाहिँ ठुलो फाइल ल्याउनुहुन्थ्यो क्या होइन, ठुलो फाइल ल्याएर होइन, त्यति बेला विद्यालयमा थोरै हुने, तर के हुने त ठुलो फाइल ल्याउने दुई तिनवटा होइन, दुई तिनवटा फाइल पेपर ल्याउने कि ओहो यति ठुलो पेपर हुँदो रहेछ होइन, हाम्रो बुक त यति साना कपी छन्, यो त ठुलो रहेछ भन्ने खालको के रहेछ भनेर हामी हेर्न जान्थ्यौँ कि। त्यहाँ के रहेछ भन्दा विद्यालयका सम्पूर्ण गतिविधिहरूको बारेमा, विद्यार्थी कतिजना, कति आए, कति गए, कति भर्ना भए होइन, कति कति के छन्, को कस्ता छन् विद्यार्थी, सबै बारे सबै लेख्नुपर्ने त्यो ठुलो फाइल तपाईँले पहिला पहिला पनि धेरैजना साथीहरूले पनि देख्नु भएको होला। पुरानो पुरानो अवस्थामा रिजल्ट पनि ठुलो फाइलमा बनाइन्थ्यो। अहिले पनि धेरै विद्यालयमा धेरै ठाउँमा चाहिँ पुरानो यस्तो ठुलो फाइल ल्याएर त्यसमा बनाइन्छ, भनेको ठुलो पेपरमा बनाइन्छ। त्यो के हो त भने त्यो स्कुलको रेकर्डहरू राख्नको लागि र रेकर्डलाई चाहिँ माथिल्लो तहमा होइन, माथिल्लो तह निकायमा चाहिँ माथिल्लो निकायमा पुर्याउनको लागि चाहिँ अथवा डाटा कलेक्सन गर्नको लागि प्रयोग गर्ने एउटा किसिमको के थियो, सिस्टम थियो, जसलाई फ्ल्यास रिपोर्ट सिस्टम भनेर भनिन्थ्यो। फ्ल्यास रिपोर्ट सिस्टम विद्यालयमा भएका सम्पूर्ण गतिविधिको बारेमा चाहिँ एउटा रिपोर्ट बनाएर माथिल्लो निकायमा पठाउनु पर्ने थियो र जसबाट चाहिँ अन्तिममा फ्ल्यास गरिन्थ्यो, प्रकाशन गरिन्थ्यो, यस्तो यस्तो छ भनेर। हो, त्यो फ्ल्यास रिपोर्ट सिस्टम हो। त्यो सुरुवात चाहिँ कहिलेदेखि भयो त? 2061 सालबाट फ्ल्यास रिपोर्ट सिस्टम सुरुवात भएको रहेछ। यो वर्षमा दुई पटक तथ्याङ्क सङ्कलन गरिने भनेको छ, अहिले पनि यही दुई पटक नै छ है। यसैको सट्टामा के आएको त? इमिस आएको साथीहरू है। फ्ल्यास रिपोर्ट सिस्टमको सट्टामा इमिस आएको। सट्टा भनेपछि यसैलाई परिमार्जित गरेर इलेक्ट्रोनिक तरिकाले चाहिँ गएको है, वेब सिस्टममा गएको। अब फ्ल्यास I भनेर चाहिँ पहिलो पटक गरिने जेठ 7मा विद्यार्थीहरू चाहिँ विद्यालयबाट कति गए, कति आए, कति पास भयो भन्ने किसिमको एउटा शैक्षिक नतिजाको अनुसारको चाहिँ सबै सुरुको नतिजा कस्तो छ, सुरुको गतिविधि कस्तो छ भनेर जेठ 7 गते नै भर्नु पर्यो। र एउटा फ्ल्यास आइआई यो सोधिरहेको हुन्छ है, र जसलाई यसलाई तथ्याङ्क दिवसको रूपमा पनि भनिन्छ साथीहरू। जेठ 7 भनेको चाहिँ तथ्याङ्क दिवस पनि भनिन्छ है। तपाईँहरूलाई यसो नोट गरिराख्नु होला, जेठ 7 भनेको तथ्याङ्क दिवस भनेर पनि भनिन्छ। जेठ 7 गते पहिला फ्ल्यास आई भर्ने अनि फ्ल्यास आइआई चाहिँ चैत 23 गतेसम्म भरिसक्नुपर्ने भन्ने छ हैन। यो चाहिँ अब एउटा भनौँ न ऐनमा भनौँ न यो एउटा विधिको कुरा हो। यो चैत 23 गते र जेठ 7 गतेसम्म, जेठ 7 गते पहिलो र फ्ल्यास आइआई चाहिँ चैत 23 गतेसम्म भरिसक्नुपर्छ भन्ने छ। अब कहिले कहिले अब 7 दिन एक हप्ता पछि पनि भन्न मिल्यो, अब त्यो चाहिँ पालिकाले आफ्नो तरिकाले चाहिँ ह्यान्डलिङ गरिरहेका हुन्छ। तर भर्नुपर्ने चाहिँ जेठ 7 गतेसम्म भरिसक्नुपर्ने, चैत 23 गतेसम्म भरिसक्नुपर्ने भन्ने कुरा हो। यो फ्ल्यास I र फ्ल्यास आईको फारम छ, यो फारम छ मैले अघि नै भने फारम ठुलो हुन्थ्यो, त्यो छपाई गर्दाखेरि विद्यालय स्तरीय तथ्याङ्क सङ्कलन गर्ने कार्यको सट्टामा Excel base school level image software अथवा आइएमएसको विकास गरेको हो भन्ने चाहिँ बुझ्नु होला। तपाईँले प्रश्न यो फ्ल्यास रिपोर्ट सिस्टमको सट्टामा हैन के को विकास गरेको, कुन सफ्टवेयरको विकास गरेको भनेर तपाईँलाई प्रश्न आउन सक्छ। अब तपाईँले त्यस्तो प्रश्न आएको खण्डमा के भन्नुहुन्छ ल भन्नुहोस् त। फ्ल्यास रिपोर्ट सिस्टमको सट्टामा हैन कुन सफ्टवेयरको प्रयोग गरिएको अथवा विकास गरिएको विद्यालयका शैक्षिक गतिविधिको सङ्कलनको लागि प्रयोग गरिने फ्ल्यास रिपोर्ट सिस्टमको सट्टा हैन कुन सफ्टवेयरको प्रयोग गरिएको हो त? कमेन्ट नै गर्नु क्या, धेरै बुझिसक्नुभयो। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 को प्रश्न। ल क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् ल। आउँछ भने कमेन्ट गर्नुहोस् है, आउँदैन भने परेन, आउँदैन भने पनि यसो कमेन्ट गर्नुहोस्। कुन शैक्षिक सत्रदेखि आइएमएसलाई विद्यालय रूपमा अनिवार्य गरेको हो त? विद्यालयमा अनिवार्य लागू गर्नुपर्छ भनेर चाहिँ कसले भन्यो? यसको सही अप्सन रहेको छ उत्तर क रहेको छ है त। अनिवार्य रूपमा है साथीहरू, अनिवार्य भनेको छ। अब यहाँनिर क्लियर हुनुहोस्, अब यहाँनिर क्लियर हुनुहोस् है। 2071मा चाहिँ विद्यालय स्तरमा सफ्टवेयरमा के गर्यो, परीक्षण गरियो है। 2071मा चाहिँ परीक्षण गरियो साथीहरू है। परीक्षण चाहिँ सन् 2014-15, शैक्षिक सत्र चाहिँ 2071, 2071मा के गरियो त? आइएमएसको परीक्षण गरियो, ठिक छ, आइएमएसको परीक्षण गरियो र विद्यालयले सफ्टवेयरलाई अनिवार्य रूपमा प्रयोग तथा अनिवार्य रूपमा तथ्याङ्क इन्ट्री गर्ने कार्यको परीक्षण कहिले गरियो त? 2073बाट। र 2075देखि के गर्यो त? वेब बेस्ड इमेज सफ्टवेयरको रूपमा प्रारम्भ भयो है त। तपाईँले यहाँनिर लेख्नुहोस्, आइएमएसको परीक्षण 2071, अनिवार्य रूपमा तथ्याङ्क इन्ट्री 2073, अनि वेब बेस्ड कहिले बनाएको त? 2075। वेब बेस्डको सुरुवात कहिले भयो त? 2075बाट भएको हो भनेर चाहिँ तपाईँले लेख्नु पर्यो, ठिक छ। यी तिनवटा डेटहरू चाहिँ यसो सम्झिनु होला। अघिको चाहिँ 2061मा चाहिँ फ्ल्यास रिपोर्ट सिस्टम, ठ्याक्कै 10 वर्षपछि 71मा चाहिँ इमेजको आयो, इमेजलाई परीक्षण गरियो। 73मा अनिवार्य लागू के अरे प्रयोग गर भनेर भन्यो र 75मा चाहिँ वेब बेस्ड चाहिँ बनायो। 14-15 भनेको इङ्ग्लिस डेट हो है। यो 14-15 भनेको चाहिँ सन् 14-15 हो। 14-15 भनेको सन् 2014देखि 2015 हो। त्यो भनेको शैक्षिक सत्र 2071 हो। नेपाली शैक्षिक सत्र, त्यहाँको चाहिँ अङ्ग्रेजीको दुईवटा वर्ष कनेक्ट हुन्छ कि। ल बुझ्ने गाह्रो सर भन्नुभयो, के बुझ्नु भएन? अहिले नेपाली वर्ष कति छ? 2082 छैन? अहिले 2082 छ भने मङ्सिर पुससम्म के हुन्छ? पुससम्म, पुस 15-16 गतेसम्म 2025 हुन्छ। त्यसपछि के आउँछ? 26 आउँदैन? 2025-26 के हुने भयो? 2082 हुने भयो क्या त्यस्तो। ठिक छ। ल क्वेसन नम्बर 8 को प्रश्न। ल यो प्रश्न लाइसेन्समा सोधेको प्रश्न। अब मलाई फ्याट्टै आन्सर भन्नुहोस् त। ल अब मलाई फ्याट्टै आन्सर भन्नुहोस्, यो लाइसेन्समा मावि अथवा निमाविमा कता सोधेको हो? सोधेको, पक्कै सोधेको। ल अब अहिलेसम्म हामीले धेरै पढिसक्यौँ, अब यसको आन्सर फ्याट्टै भनिदिनुहोस् ल। कसैले नबिगार्ने गरी है, तपाईँको च्याट हल्का ढिला आइरहेछ, कसैले नबिगार्ने गरी यसको आन्सर भन्नु होला।
च्याट गर्न तपाईँले पर्सनली च्याट गर्नुभयो होइन, ठिक छ, पर्सनल्ली गर्दा पनि हुन्छ, डाइरेक्टली गर्दा पनि हुन्छ, एभ्रीवानमा गर्दा पनि हुन्छ है। ल सबैले मिलाउनु भयो, म्याक्सिममले मिलाउनु भएको छ, एक दुईजना बाहेक है। ल अल स्कुल एन्ड युनिभर्सिटी चाहिँ होइन कि, मैले अहिलेसम्म विश्वविद्यालय भन्ने कतै पनि वर्डलाई चाहिँ युज गरेकै छैन। अहिलेसम्म भनेको छु विद्यालय स्तरीय, विद्यालयमा, विद्यालय स्तरीय भनेर भनिरहेको छु। So this answer is correct है त। School in Nepal, this is the correct answer. यो आयोगमा सोधेको प्रश्न है त। ल इमिसको प्रयोग के को लागि गरिन्छ भन्ने विषयमा धेरै छलफल गरिसकेका छौँ। तपाईँले नोट गर्नुहुन्छ भने नोट गर्न सक्नुहुन्छ, हेर्नुहोस् त, अथवा स्क्रिनसट गर्नुहोस् है त। ए हो सर भन्नु ल, यी स्क्रिनसट गर्नुहोस् हेर्नलाई। मैले धेरै कुरा भनिसकेको छु, तपाईँले यहाँनिर स्क्रिनसट गर्नुहोस्। यो पोइन्ट पनि आइएमएसको स्कुलमा प्रयोग किन गरिन्छ भन्दा यसको प्रयोगबाट विद्यार्थीको विवरण, अहिले त विद्यार्थीको मार्कसिट होइन, ट्रान्सक्रिप्टका कुराहरू सबै कुराहरू निकाल्न मिल्छ क्या होइन, सर्टिफिकेट निकाल्न मिल्ने, शिक्षक विवरण निकाल्न मिल्ने होइन, शिक्षकको आय व्यय सबै कुराहरू आयो, सरी शिक्षकको होइन विद्यालयको सबै कुराहरू त्यसैमा राख्न मिल्ने होइन, अकाउन्टिङको कुराहरू, भौतिक विवरणहरू, माग फारम अहिले त सबै इमिसमै भर्न मिल्छ होइन। सबै झन्झटिलो कामहरू पहिला थियो होइन, जसलाई चाहिँ अब भौतिक रूपमै उपस्थित हुनुपर्ने सबै कुरालाई के गरिदिएको छ, इमिसले सहज पुर्याइदिएको छ। त्यसैले चाहिँ विद्यालयमा प्रयोग गरिनु र विद्यालयमा नै रहने र विद्यालयले नै आफैले आवश्यकता अनुसार नै उपयोग गर्न सकिने अवस्था पनि हुन्छ होइन। जुन छ डाटाहरूलाई आफ्नो तरिकाले भर्न मिल्यो, तर सूचना अनुसार भर्न पनि पाइयो होइन। र परीक्षाको मार्कसिट समेत तयार गर्न सकिन्छ। पिडिएफमा आउँछ सबै जस्ता तस्तै। योभन्दा अगाडिको पिडिएफ हेर्नु न, छैन र? योभन्दा अगाडिको पिडिएफ मैले पठाएको छु कि छैन? छ नि होइन। यो पनि राख्छु मैले। परीक्षाको मार्कसिट समेत तयार गर्ने, फ्ल्यास I र आइआई दुवैको तथ्याङ्क यसैबाट प्राप्त हुने भएकाले विद्यालयलाई सहज हुने है त। पिडिएफ त आउँछ, अब स्क्रिनसट गर्नुहोस्, लेख्नुहोस् भन्नु खोजेँ। ल यो क्वेसनको एन्सर पनि कमेन्ट गर्नुहोस्। अब यो क्वेसनको एन्सर पनि कमेन्ट गर्नुहोस्। लगभग इमेजको बारेमा सिद्धिसकेको छ। अब केही विद्यालयमा प्रयोग गरिने अन्य सफ्टवेयर छन्। रुकेश सरको क्लास ठ्याक्कै 8:20बाट हुन्छ। अब हामी चाहिँ फटाफट क्वेसन एन्सर हामी गर्नेछौँ, एक्स्ट्रा क्वेसनहरू। ल कमेन्ट गर्नुहोस् त। शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरमध्ये तलाका मध्ये कुन हो? क्वेसनलाई यसो बुझेर दिनुहोस् है त। के भनेको छ? अनलाइन पद्धतिमा आधारित रहेर भनेको चाहिँ, फेरि यहाँनिर शिक्षण सिकाइ भनेको छ है साथीहरू। प्रश्न भनौँ के भनेको छ? शिक्षण सिकाइ भनेको छ, शिक्षण सिकाइ भनेको छ। त्यो इमिस त मैले अहिलेसम्म इमिसलाई शिक्षण सिकाइको लागि प्रयोग गरिन्छ है भनेर भनेकै छैन। र मैले के पनि भनिसकेको छु भने इमिसको बारेमा सिद्धि है पनि भनिसकेको छु। फेरि इमिसै इमिसै भन्नुहुन्छ। फेरि कमेन्ट गर्नुहोस् त, अब कमेन्ट गर्नुहोस्। फेरि बिनै आउँछ त। खै तपाईँहरूको एन्सर कता गयो? ल केही साथीहरूले एन्सर दिनुभएको छ। यसको सही अप्सन हो भने यहाँनिर बुझ्नुहोस् है। अब पिएमटी सफ्टवेयर भनेको तपाईँलाई थाहा छ। पिएमटी भनेको चाहिँ यो प्रोक्सिमिन टेस्टिङ भनेको चाहिँ यो छात्रवृत्ति, विभिन्न छात्रवृत्ति भयो। इमिस भनेको विद्यालयका शैक्षिक तथ्याङ्कलाई सङ्कलन गर्ने भयो। पावर पोइन्ट भनेको चाहिँ यो क्लासलाई स्मार्ट बनाउने, प्रेजेन्टेसन गर्ने सफ्टवेयर हो। तर यहाँनिर के भनेको छ भने शिक्षण सिकाइको लागि यो पनि महत्त्वपूर्ण हो होइन, शिक्षण सिकाइको लागि यो महत्त्वपूर्ण पनि हो। तर यहाँनिर के भनिदिएको छ भने जस्तै तपाईँले यहाँनिर जुमबाट तपाईँलाई शिक्षण सिकाइ गर्न अनलाइन पद्धतिमा आधारित रहेर शिक्षण सिकाइ गर्न सहयोग पुर्याएको छ कि छैन होइन? जुम अथवा गुगल क्लासरुम तपाईँलाई अनलाइन पद्धतिमा आधारित रहेर शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापन गर्न लागि सहयोग गरेको छ कि छैन? छ नि होइन। हो, त्यही हो टिम सफ्टवेयर है। टिम सफ्टवेयर भनेको पनि टिम सफ्टवेयर योभन्दा पहिला युनिभर्सिटी, विभिन्न स्कुलहरू सबैले प्रयोग गरेको थियो कोरोना भाइरसको बेला। यो टिम सफ्टवेयर जसले माइक्रोसफ्ट टिम, माइक्रोसफ्ट कम्पनीले नै बनाएको हो, बिल गेट्सकै कम्पनीले होइन। यो माइक्रोसफ्ट टिम्स अथवा टिम सफ्टवेयर भनिन्छ। यो टिम सफ्टवेयर भनेको चाहिँ कस्तो भन्दा त्यहाँ नै भिडियो अनि क्लास यसरी जुमको जसरी क्लास पनि गर्न मिल्ने, एटेन्ड गर्न पनि मिल्ने, अनि के अरे नोटहरू पनि राख्न मिल्ने, होमवर्कहरू पनि राख्न मिल्ने, असाइनमेन्ट पनि गर्न मिल्ने, हरेक कुराहरू गर्न मिल्ने क्या, त्यही च्याट गर्न पनि मिल्ने, त्यस्तो खालको टिम सफ्टवेयर हो। त्यो के थियो त भने त्यति बेला भौतिक शिक्षण सिकाइलाई चाहिँ बन्द भएको थियो कोरोना भाइरस हो, त्यसको वैकल्पिक व्यवस्थापनको लागि तर अनलाइन चाहिँ चाहिन्थ्यो होइन, डाटा चाहिँ चाहिन्छ अथवा नेट चाहिँ चाहिन्थ्यो हो। त्यसैले अनलाइन पद्धतिमा आधारित सफ्टवेयर चाहिँ कुन हो त? टिम सफ्टवेयर हो, अथवा यसलाई एमएस टिम्स भन्दा पनि हुन्छ है। अहिले पनि तपाईँ प्ले स्टोरमा गएर हेर्न सक्नुहुन्छ, एमएस टिम भनेर सर्च गर्न सक्नुहुन्छ है त। यो खालको चाहिँ हो, ठिक छ। क्लास सकिन लागेको हो र भन्नुभयो, अब यो क्लास त अब सकिन्छ तर चाहिँ अर्को क्लास हुन्छ है। ल, क्वेसन नम्बर 10 को प्रश्न। यी क्वेसनहरू भनेका प्रायः यताउताबाट सोधिएका प्रश्नहरू कलेक्सन है त। मैले भर्खर थाहा पाएछ भन्नुभयो, एकदमै भर्खर थाहा पाउनु भएको भने अब फेरि अर्को पटक चाहिँ नबिर्सिनुहोस् भन्ने हो। ल, क्वेसन नम्बर 10 को प्रश्न, एक शैक्षिक सत्रमा विद्यालयले कति पटक एमएस भर्नुपर्छ? मैले अघि नै भनिसकेको छु है, यहाँ साथीहरूले फेरि 3 पटक भन्नुभयो, 3 होइन, के हो त? ल, यसको सही अप्सन हो ख है त, 2 पटक। के हो त? 2 पटक। कहिले कहिले भरिन्छ रे भन्नुहोस् त, कहिले कहिले भरिन्छ? जेठ 7 गते, चैत्र 23 गते। ल, क्वेसन नम्बर 11 को प्रश्न पढिसकेका छौँ है त। आइइएमएस मा कोभिड-19 का सम्पूर्ण सूचना सङ्कलन गरी राख्न कुन मोडेलको प्रयोग गरिन्छ? अथवा कोभिड-19 पछि थप गरिएको मोडेल अथवा यो प्राकृतिक विपदका अवस्थामा प्रयोग गरिने मोडेल चाहिँ कुन हो? अथवा सब्जेक्ट होइन, बक्स भनिन्छ, जे भन्ने पनि मोडेल बक्स कुन हो त? सी रहेको छ यसको answer, EIE, emergency in education. Question number 12, question number 12 को एन्सर कमेन्ट गर्नुहोस्। ल, को कोले सब मिलाउनुहुन्छ है। अब क्वेसन, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? यो आयोगमा सोधेको प्रश्न है साथीहरू, कसले गर्छ? आयोगले पनि सोध्यो, मैले पनि सोधेको हो भर्खर। ल, यसको सही अप्सन रहेको छ उत्तर सी, सबैजनाले मिलाउनु भएको छ, सी एन्सर है त। ल, next question, question number 13। Okay, out of question केही छ? ल, कमेन्ट गर्नुहोस् त। र इक्जाममा सोधिएका प्रश्न है। Which of the following software is used to create student mark ledger? Word processing, spreadsheet, presentation. पढिसकेको छ है यसको बारेमा पनि। ल, कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 13, स्टुडेन्टका मार्क लेजरहरू है, मार्कको लेजर, मार्कको रिपोर्ट भन्दाखेरि लेजर भनेको छ है। लेजर भनेको सबै कति कुन विषयमा कति अङ्क आयो के आयो भन्ने सबै हुन्छ नि त होइन। लेजर भनेको फुल, त्यसको सिर्जना गर्नको लागि के को प्रयोग गर्नुहुन्छ? के प्रयोग गर्नुहुन्छ? सरी, के प्रयोग गर्ने भनेको चाहिँ स्प्रेडसिट अर एक्सेल है, स्प्रेडसिट अथवा एक्सेल भनेर भनिन्छ स्प्रेडसिट। क्वेसन नम्बर 14 को प्रश्न, अडियो भिडियो सामग्री प्रस्तुत गर्न विद्यालयमा कुन सफ्टवेयर चाहिन्छ? अडियो भिडियो सबैले कमेन्ट गर्नुहोस् है, एक्टिभ हुनुपर्छ साथी। अडियो भिडियो सामग्री प्रस्तुत गर्न विद्यालयमा कुन सफ्टवेयर चाहिन्छ? अडियो भिडियो है, अडियो भिडियो फोटोसपले अडियो भिडियो गर्छ र?
ल, यसको सही अप्सन डी भन्नुभयो साथीहरूले, धेरैले डी आन्सर आएको छ। विन्डोज मिडिया प्लेयर है अथवा भिएलसी होइन, विन्डोज मिडिया प्लेयर, भिएलसी यिनीहरू के हुन् त? अडियो भिडियो चलाउनको लागि प्रयोग गरिने सफ्टवेयर हुन् भन्नु बुझ्नु पर्यो। क्वेसन नम्बर 15, निम्नमध्ये कुन सफ्टवेयर विद्यालयमा प्रयोग गरिन्छ? ल, प्रश्नले हल्का घुमाएको मात्र हो। ल, यसको सही अप्सन पनि माथिका सबै है त, all of the them, all of the above है, यसमा चाहिँ माथिको चाहिँ सबै। ल, next question, question number 16, which of the following instruct the computer hardware what to do and how to do it? Hardware, computer हार्डवेयरलाई के गरौँ कसरी गरौँ भन्ने खालको चाहिँ त्यसलाई चाहिँ निर्देशन दिने काम चाहिँ कसले गर्छ भन्नु खोजेँ है। ल, हार्डवेयर कम्प्युटर हार्डवेयर छ नि त, माउस छ होइन, किबोर्ड, डिस्प्ले, सबै कुराहरू हार्डवेयरको बारेमा हामीले पढिसकेका छौँ। त्यो हार्डवेयरलाई चाहिँ के गर्ने होइन, कसरी गर्ने भन्ने विषयमा कसले चाहिँ निर्देशन दिन्छ अथवा कसले त्यसमा चाहिँ रोल प्ले गर्छ भन्दा सही आन्सर कुन होला? तपाईँहरूको अप्सन ढिलो ढिलो आयो त। त्यसले रोल प्ले गर्ने भनेको चाहिँ कुन हो त? लोजिक माइन्ड भनेको चाहिँ सफ्टवेयर है त। लोजिक माइन्ड भनेको सफ्टवेयर है त। कम्प्युटरमा सफ्टवेयर गएन भने त्यो हार्डवेयर, त्यो मोबाइलमा सफ्टवेयर गयो भने त्यो मोबाइलको हार्डवेयरले मोबाइलले के गर्ने कसो गर्ने भने थाहा हुन्छ त? हुँदैन नि त। सफ्टवेयर बिना त सिद्धियो। त्यसैले what to do, how to do it अथवा के गर्ने कसरी गर्ने भन्ने किसिमको बारेमा हार्डवेयरलाई दिने भनेको चाहिँ कसले हो त? सफ्टवेयरले दिने। सो अपरेटिङ सिस्टम होइन, यसलाई सफ्टवेयर भन्ने है। समग्रमा सफ्टवेयर भन्ने यसको सही अप्सन सफ्टवेयर। सफ्टवेयर र हार्डवेयर दुइटालाई जोड्न खोजेको सफ्टवेयर है त। Next question, question number 17, which of the following, ए फेरि सेम क्वेसन आएछ। नेक्स्ट क्वेसन है त, क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 को आन्सर कमेन्ट गर्नु होला। A set of computer program used on a computer to perform different tasks is called भनेको छ। यो हिजो अस्ति पनि हामीले यसो छलफल गरेका थियौँ। A set of computer program used on a computer to perform different tasks is called भनेको छ। कुनै स्पेसिफिक टास्कको लागि बनाएको जुन चाहिँ कम्प्युटरका प्रोग्रामहरूको एउटा के हो त? समूह हो। त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी के भन्छौँ? साथीहरूले नै हँसाउनुहुन्छ त। 3 दिन बिदा हुने भनेर आन्दोलनमा जानुभएको थियो क्या? 3 दिन बिदा थियो सर, क्लास कसरी भयो भन्नुभयो? 3 दिन बिदा भनेर आन्दोलनमा जानुभएको थियो, फेरि दौडेर आउनुभयो क्या क्लास लिन? के गर्ने अब, देशको अवस्था त्यस्तै छ। अब हामी यसो छलफल गर्दै क्लासहरूलाई त कन्टिन्यू अगाडि बढाउँ भनेर हो कि। ल, क्वेसन नम्बर 19 को प्रश्न, which of the following is not a type of software? System software, application software, utility software, driver software. हिजो पनि छलफल गरे, अस्ति पनि क्लासमा छलफल पनि गरेका थियौँ होइन। कुन प्रकारको सफ्टवेयर सूचना राखेको थिएँ मैले दिउँसो। ल, which of not a software भनेको type of software, that means driver software है। अब के के सफ्टवेयर हुन् भन्ने अस्ति पनि छलफल गऱ्यौँ। यहाँनिर हेर्नुहोस् त, स्पेसल्ली है, specially software is generalize classified into system software, application software, utility software. Driver software चाहिँ होइन है, ड्राइभर सफ्टवेयर होइन। स्पेसल्ली यो चाहिँ क्लासिफाइड गरेका छ ड्राइभर सफ्टवेयर होइन, सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर र utility software. Next question, last question है त, लास्ट क्वेसन हो।
त्यसपछि तपाईँहरूलाई 3 मिनट रेस्ट अनि सरले लिनुहुन्छ class. Which following is used to manage and control the hardware component and allows interaction between the hardware and the other different types of software? यहाँनिर के भनेको छ भने हार्डवेयर र अरू कम्पोनेन्टसँग, हार्डवेयर कम्पोनेन्ट र अरूसँग चाहिँ के गर्ने त, इन्टरेक्सन गर्ने अथवा अलो गर्ने, म्यानेज गर्ने अथवा कन्ट्रोल गराउने काम कसले गर्छ, कुन प्रकारको सफ्टवेयरले गर्छ भनेको छ। भर्खरै हामीले पढ्यौँ एप्लिकेसन सफ्टवेयर होइन, system software, utility software र अपरेटिङ सिस्टम सफ्टवेयर, तीन प्रकारका चार प्रकारका सफ्टवेयर हुन्छन् है भनेर पढेका छौँ। त्यो मध्ये चाहिँ कुन सफ्टवेयरले चाहिँ विशेष गरी यहाँनिर अरू धेरै नबुझे पनि म्यानेज, कम्प्युटरमा भएका सबै कुराहरूलाई चाहिँ म्यानेज र कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ भन्ने बुझौँ है त। कन्ट्रोल र म्यानेज गर्ने काम कसले गर्छ भन्ने कुरा चाहिँ बुझौँ। अलो गर्ने, हार्डवेयरमा चाहिँ सफ्टवेयरलाई अलो गर्ने काम, म्यानेज गर्ने काम भन्ने चाहिँ कसले गर्छ त भन्नु छ। ल, यसको सही आन्सर चाहिँ साथीहरूले मिलाउनु भएको छ। यसको सही अप्सन सिस्टम सफ्टवेयरले गर्ने गर्दछ है त, सिस्टम सफ्टवेयर। ल, एक दुईवटा क्वेसन अरू पनि छ जस्तो लाग्यो। ल हेर्नुहोस् त, ओहो यसको आन्सर नै पहिला देखियो। यसको बारेमा त हामीले अस्ति पनि पढिसकेका छौँ होइन, बक्स भन्ने बग भनेर। ल आज क्लास मैले यति नै गरेँ है त। यो लगभग आइसिटीको बारेमा हामीले कम्प्लिट गरिसकेका छौँ। अब त्यो शैक्षिक तथ्याङ्कको कुरा छ, शैक्षिक तथ्याङ्कको कुराहरू सरले के अरे शिक्षाकै पाटोमा चाहिँ क्वेसनहरू चाहिँ त्यहीँ मिल्छ, विषयवस्तु आउँछ, त्यहीँ भइहाल्छ, त्यसमा धेरै छैन। शैक्षिक तथ्याङ्कबाट खासै क्वेसनहरू सोधिरहेको हुँदैन। यो आइसिटीको लगभग विषयवस्तु सकेको छ। अब तपाईँहरूलाई भोलि म आइसिटीबाट युनिट टेस्ट लिन्छु म है, भोलि या पर्सि शनिबार युनिट टेस्ट हुन्छ, युनिट टेस्टको लागि रेडी हुनु होला, ठिक छ। तिनवटा मिलेन भन्नुभएको छ, अब भोलिदेखि भन्नुभयो क्लास हुन्छ, नेक्स्ट क्लास हुन्छ, एकछिन वेट गर्नुहोस्, सर जोडिँदै हुनुहुन्छ, एकछिन वेट गर्नुहोस्। नेक्स्ट क्लास चाहिँ सरले रुकेश सरले दिनुहुन्छ नि, एकछिन वेट गर्नुहोस्, सर जोडिँदै हुनुहुन्छ होला, यसो पानी पिउनुहोस्। भोलि या पर्सि तपाईँको युनिट टेस्ट हुन्छ है।